विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि डिजिटल शिक्षा शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध पक्कै पनि तपाईहरूका लागि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। डिजिटल शिक्षा भन्नाले प्रविधिको प्रयोगद्वारा गरिने शिक्षण सिकाइ प्रक्रियालाई बुझिन्छ। अनलाइन कक्षा, डिजिटल पुस्तकहरू, ई-लर्निङ प्लेटफर्महरू, भर्चुअल रियालिटी र कृत्रिम बुद्धिमत्ताको मद्दतले शिक्षालाई अझ रोचक र प्रभावकारी बनाएको छ। यस प्रविधिले शिक्षालाई सीमित भौगोलिक क्षेत्रबाट मुक्त गरी विश्वव्यापी रूपमा उपलब्ध गराएको छ। डिजिटल युगको आगमनसँगै शिक्षा प्रणालीमा पनि व्यापक परिवर्तन आएको छ। परम्परागत शिक्षा पद्धतिबाट प्रविधिमा आधारित शिक्षामा रूपान्तरण हुनु डिजिटल शिक्षाको प्रमुख विशेषता हो। कम्प्युटर, इन्टरनेट, मोबाइल एप्लिकेसन, कृत्रिम बुद्धिमत्ता र अन्य प्रविधिहरूको प्रयोगले शिक्षालाई थप सरल, प्रभावकारी र पहुँचयुक्त बनाएको छ। डिजिटल शिक्षाले विद्यार्थी, शिक्षक र अभिभावकलाई नयाँ अवसर प्रदान गरेको छ, जसले शैक्षिक गुणस्तर सुधार्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। पारम्परिक शिक्षामा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय वा कलेजमा उपस्थित हुनुपर्थ्यो, जहाँ शिक्षकहरूले प्रत्यक्ष निर्देशन अनुसार अध्ययन गराउँथे। तर डिजिटल शिक्षाले समय र स्थानको सीमिततालाई तोड्दै विद्यार्थीहरूलाई विश्वका उत्कृष्ट स्रोतहरूबाट अध्ययन गर्ने अवसर प्रदान गरेको छ। यद्यपि परम्परागत शिक्षामा शिक्षक र विद्यार्थी बीचको प्रत्यक्ष अन्तर्क्रिया बढी हुने हुँदा सामाजिक सिप विकासका लागि प्रभावकारी मानिन्छ। डिजिटल शिक्षासँगै विभिन्न चुनौतीहरू पनि आएका छन्। नेपाल जस्ता विकासशील देशहरूमा उच्च गतिको इन्टरनेट, डिजिटल उपकरणहरू र प्रविधि साक्षरताको अभावका कारण डिजिटल शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिन छ। साथै अनलाइन कक्षामा विद्यार्थीहरूको ध्यान भङ्ग हुने सम्भावना बढिरहन्छ। कृत्रिम बुद्धिमत्ताले डिजिटल शिक्षालाई नयाँ उचाइमा पुर्याएको छ। आजकल एआई आधारित ट्युटरहरू विद्यार्थीहरूको सिकाइ स्तर अनुसारका अनुकूल सामग्री प्रदान गर्छन्। उदाहरणका लागि च्याटबटहरू, अनलाइन प्रश्नोत्तर प्रणाली, अनुकूलन शिक्षण प्रणालीहरू डिजिटल शिक्षाका लागि क्रान्तिकारी साबित भएका छन्। कोभिड-19को महामारीपछि अनलाइन कक्षाहरूको महत्त्व अझ बढी भएको छ। महामारीले विद्यालय तथा विश्वविद्यालयहरू बन्द भएपछि अनलाइन कक्षाहरूले शिक्षालाई निरन्तरता दिन मद्दत गरे। Zoom, Google Meet, Microsoft Team जस्ता प्रविधिहरूको व्यापक प्रयोगले अनलाइन शिक्षालाई प्रभावकारी बनाएको छ। डिजिटल शिक्षालाई प्रभावकारी बनाउन अभिभावकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। विशेष गरी साना बालबालिकाहरूको हकमा अभिभावकहरूले उचित मार्गदर्शन गर्नुपर्छ। अभिभावकहरूले बालबालिकाको अनलाइन सिकाइ गतिविधिमा संलग्न भएर उनीहरूको प्रगति निगरानी गर्नु आवश्यक छ। डिजिटल शिक्षालाई प्रभावकारी बनाउनका लागि केही आधारभूत पूर्वाधारहरू आवश्यक छन्। उच्च गतिको इन्टरनेट, डिजिटल उपकरणहरू जस्तै ल्यापटप, ट्याब्लेट, स्मार्टफोन, विश्वसनीय सफ्टवेयर र डिजिटल साक्षरता डिजिटल शिक्षाको सफल कार्यान्वयनका लागि अनिवार्य तत्त्वहरू हुन्। नेपालमा डिजिटल शिक्षाको प्रयोग विस्तार हुँदै गए पनि विभिन्न चुनौतीहरू विद्यमान छन्। ग्रामीण भेगमा इन्टरनेटको अभाव, प्रविधि सम्बन्धी सीमित जानकारी र स्रोत साधनको अभावले डिजिटल शिक्षालाई प्रभावकारी रूपमा विस्तार गर्न कठिन बनाएको छ। सरकारले डिजिटल शिक्षालाई प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू ल्याएको भए पनि यसको प्रभावकारिता अझै सीमित छ। नेपाल सरकारले डिजिटल शिक्षाको प्रवर्धनका लागि केही नीति तथा कार्यक्रमहरू ल्याएको छ। विद्यालयमा कम्प्युटर तथा इन्टरनेट सेवा विस्तार, शिक्षकहरूलाई डिजिटल साक्षरता तालिम, अनलाइन पाठ्यक्रम विकास र निशुल्क डिजिटल सामग्रीहरू उपलब्ध गराउने योजनाहरू कार्यान्वयनमा छन्। भविष्यमा डिजिटल शिक्षा अझ बढी उन्नत हुनेछ। प्रविधिको विकाससँगै भर्चुअल रियालिटी, कृत्रिम बुद्धिमत्ता, ब्लकचेन प्रविधि जस्ता नयाँ आविष्कारहरूले शिक्षालाई अझ प्रभावकारी बनाउनेछन्। डिजिटल शिक्षाले विद्यार्थीहरूको व्यक्तिगत आवश्यकता अनुसार अनुकूल शिक्षण सामग्री प्रदान गर्ने भएकाले यसको लोकप्रियता निरन्तर बढ्दै जानेछ। डिजिटल शिक्षालाई दिगो बनाउनका लागि सरकारी तथा निजी क्षेत्रबीच समन्वय आवश्यक छ। प्रविधिमा आधारित शिक्षण प्रविधिलाई प्रभावकारी बनाउन विद्यालयहरूले दीर्घकालीन योजना बनाउनुपर्छ। साथै डिजिटल शिक्षाको पहुँचलाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्नेतर्फ विशेष ध्यान दिनुपर्छ। डिजिटल शिक्षा 21औँ शताब्दीको आवश्यकता मात्र नभई शिक्षा क्षेत्रमा आएको एउटा क्रान्ति हो। यसले पारम्परिक शिक्षालाई आधुनिक प्रविधिसँग जोडेर नयाँ सम्भावनाहरू सिर्जना गरेको छ। यद्यपि डिजिटल शिक्षालाई अझ प्रभावकारी बनाउन प्रविधिको पहुँच, शिक्षकहरूको क्षमता अभिवृद्धि, नीति निर्माण र शिक्षामा लगानी वृद्धि गर्न आवश्यक छ। यदि यी पक्षमा सुधार ल्याइयो भने डिजिटल शिक्षाले नेपाल मात्र होइन, विश्वभर नै शिक्षाको गुणस्तर सुधार गर्न ठूलो योगदान दिन सक्नेछ।